हेलो मेरो सबैजना साथीहरू, हेर्दा कस्तो मिठो छ है, तातो तातो खाउँ खाउँ जस्तो लाग्ने। बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीबाट। मैले लिएकी छु भिजाएर राखेको 110 ग्राम जतिको चना, अनि यसलाई ग्राइन्ड पनि गरेर राखिसकेकी छु। ल अब यसलाई बनाउन सुरु गरौँ। तातिसकेको प्यानमा म तेल हाल्दैछु। अब यसमा म जिरा फुराउँदैछु र सँगसँगै सुकेको रातो खुर्सानीलाई पनि फुराउँछु। यसलाई एकचोटि म चलाउँदैछु। भुटेको मिठो बास्ना आइसक्यो। अब यसमा म अघि नै पिसेर राखेको चना राखिरहेको छु। यसलाई बिस्तारै चारैतिरबाट चलाउनु पर्छ, भाँडामा तलबाट लाग्न दिनुहुन्न, किनकि यो चनाको पेस्ट चाहिँ एकैछिनमा बाक्लो भएर आउँछ। आफ्नो समय लिएर यसलाई मजाले मिक्स गर्नुहोला। अब यसमा मैले स्वाद अनुसार नुन हालिरहेको छु। चना चाँडो पाकोस् भनी मैले नुन अहिले नै हालेको। एक कप पानी हालेर म यसलाई एक नासको टेक्स्चर देखिने गरेर मजाले चारैतिरबाट मिलाउँछु। मिलाउँदा मिलाउँदै यो बाक्लो र गाढा हुँदै जान्छ, त्यसैले चाहिएमा बीचमा पानी थप्दै गर्नुहोला। म फेरि एक कप पानी थप्न गइरहेकी छु। पानी अझ पुगेन जस्तो लाग्यो, मैले फेरि थपेँ। यसलाई मजासँग चारैतिरबाट चलाउनुहोला र यसको टेक्स्चर स्मुथ नदेखिँदासम्म फेरि यही प्रोसेसलाई दोहोऱ्याइराख्नेछु मैले। जबसम्म चनाले एउटै ठाउँमा चिप्किन छाड्दैन तबसम्म यो प्रोसेसलाई गरिराख्नुपर्छ। अब चाहिँ यसमा मैले खोजे जस्तै स्मुथनेस आउन लागिसक्यो। फेरि पानी थप्दैछु मैले। अब पानी थपिसकेपछि म यसलाई 10 मिनटसम्म ढाकेर राख्छु। चनालाई मजासँग पकाउनु पर्छ। बीचबीचमा बिर्को खोलेर हेर्दै गर्नुहोला, पानी थप्न आवश्यक छ भने पानी थप्न पनि सक्नुहुन्छ। 10 मिनट भइसक्यो साथीहरू, बिर्को खोल्दा यस्तो देखिन्छ। अब म यसमा मैले अघि नै भुटेर राखिसकेकी थिएँ जिरा र धनियाँ, म त्यही हाल्न गइरहेको छु। फेरि पानी थप्दै यसलाई म मजाले चारैतिरबाट चलाउँछु। यो भाँडामा चलाउन चाहिँ अलिकति गाह्रो भयो, मैले अर्को भाँडामा खन्याएँ यसलाई। म फेरि यसमा पानी हाल्दैछु अनि चलाउँछु र एकछिनलाई बिर्को लगाएर छोड्छु। नउम्लिँदै मैले यसलाई बीचमा चलाएर यसमा बेसार हालेँ। रातो खुर्सानीको धुलो पनि हाल्छु, मलाई पिरो असाध्यै मनपर्छ।
यसलाई चलाइसकेपछि फेरि एकछिनलाई बिर्को लाएर राख्छु। बीचबीचमा हेर्दै चलाउँदै गर्नुहोला। मजाले उम्लिन लागिसक्यो, हेर्नुस् त। अब यसमा मैले अघि नै आधी केजी दही फिटेर राखेकी थिएँ, त्यसैले हाल्दैछु। दही कतिको अमिलो छ हामीले त्यही अनुसारले हाल्नुपर्छ। यहाँ मैले प्रयोग गरेको दही चाहिँ अलिकति क्रिमी टेक्स्चरको छ र त्यस्तो खासै अमिलो पनि छैन, त्यसैले मैले आधी केजी जति हालेँ। हजुरहरू चाहिँ अमिलो छ भने त्यसको 1/3 पार्ट जति मात्र हाल्नुहोला। अब बिर्को लगाएर यसलाई भकभक्ती उम्लिनलाई एकछिनलाई छोड्नुहोला। उम्लिसकेपछि एकचोटि बिर्को खोली चलाउनुहोला, फेरि ढाकेर छोड्नुहोला। अन्तिम अन्तिममा रेडी हुन लागेपछि यसको टेक्स्चर यस्तो देखिन थाल्छ साथीहरू। अब यो रेडी नै भइसक्यो। अब यसलाई सर्भ गर्नुभन्दा अगाडि म यसमा अलिकति कसुरी मेथीलाई हातमा क्रस गरेर यसमा हाल्दैछु। यसले एकदमै राम्रो फ्लेभर ल्याउँछ। र सर्भ गर्नु अगाडि एकचोटि आफू चाख्न नभुल्नु होला नि फेरि। चनाको करी चाहिँ रेडी भइसक्यो। अब चाहिँ म यसलाई सर्भ गरेर देखाउँछु है त साथीहरू। ल हेर्नुस्, हेर्दै खाउँ खाउँ लाग्ने यो चनाको करी। हाम्रोतिर यसलाई चाहिँ चनाको फाँडो पनि भन्ने गरिन्छ। यसलाई हजुर रोटीसँग नभए भातसँग नभए त्यत्तिकै सुपको रूपमा लिएर पनि खान सक्नुहुन्छ। म त खान बसेँ साथीहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र यसै गरी म हजुरहरूलाई अरू पनि भिडियो ल्याइराख्नेछु। Thank you.